नेपालको संविधान 2072 को चाहिँ मौलिक अधिकार अन्तर्गतको चाहिँ अब संविधानको धारा 31 मा प्रष्ट के लेखिएको छ भने मावि तहसम्मको सम्पूर्ण अब विद्यालयहरूले चाहिँ अब शिक्षामा चाहिँ पूर्ण रूपले सरकारले निशुल्क गर्नेछ भनेर चाहिँ भनिएको छ। तर त्यो व्यवहार त त्यो भएको छैन। आज 5 कक्षा पढ्ने चाहिँ विद्यार्थी भाइ बहिनीहरूको किताब कपी चाहिँ वार्षिक रूपमा 10,000 रुपियाँ जतिले पनि नपुग्ने अवस्था छ बुवा आमाहरूले। त्यो अवस्था भएको कारणले गर्दा हामी चाहन्छौँ कि मावि तहसम्मको चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्ने चाहिँ किताब कपी कलम पूर्ण रूपले निशुल्क गराउने कुरामा म प्रतिबद्धको ढङ्गबाट म लाग्नेछु। र सँगसँगै अब हामीले भनेका छौँ कि जमिन मुनिको चाहिँ एउटा पानी होइन, हामीसँग पानी प्रशस्त छ, तर पनि हामीसँग स्वच्छ पिउने पानीहरू धाराहरू अभाव छ। मानिसहरूको घर घरमा अहिले पनि तपाईँको धाराहरू चाहिँ पुगेको छैनन् र पिउने पानी पनि के हो त भन्दाखेरि तपाईँको निशुल्क ढङ्गबाट सम्पूर्ण घर घरमा त्यो पुग्नुपर्छ। र स्वास्थ्य चाहिँ शिक्षा कस्तो हुनुपर्छ भन्ने बारेमा मेरो एउटा अवधारणा छ कि म भन्न चाहन्छु कि चौदण्डी गढी हाम्रो चाहिँ नगरपालिकाको चाहिँ रानीटारमा भएको विद्यालय होस् अथवा बेलुकाको चाहिँ मैना मैनीमा भएको विद्यालय किन नहोस्, त्यो विद्यालय र काठमाडौँमा हुने विद्यालयको चाहिँ एउटै किसिमको चाहिँ छानो हुनुपर्छ। र त्यहाँका टिचरहरू काठमाडौँमा चाहिँ पढ्ने चाहिँ पढाउने टिचरहरू र यहाँका टिचरहरूको एउटै टिचरहरू हुनुपर्छ। र मात्रै चाहिँ एउटा के हुन्छ भनेदेखि हाम्रा भाइ बहिनीहरूले पनि यहीँ पढेर एउटा राम्रो किसिमको चाहिँ एउटा शिक्षा आर्जन गरेर भविष्यमा चाहिँ केही गर्न सक्छन्। र किसानहरूको निम्ति चाहिँ यहाँको चाहिँ माटो परीक्षण गरेर चाहिँ यहाँ के चाहिँ लगाउँदा चाहिँ बढी उत्पादन हुन्छ। हामीले यो थुप्रै चाहिँ एउटा चाहिँ यो कोशी नदीको चाहिँ छेउहरू चाहिँ भूगोलहरू भएको हुनाले यहाँ राम्रो प्रकृतिहरू भएको हुनाले यहाँ अदुवाहरू बेसारहरू चाहिँ तपाईँको चाहिँ यहाँ प्रशस्त मात्रामा हुन्छ। यसलाई यहाँ डस्ट बनाएर हामी चाहिँ एउटा लोगो बनाएर चाहिँ एउटा यो क्षेत्रको एउटा चाहिँ लोगो बनाएर हामी अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ एउटा हामी बिक्री वितरण गर्न सक्छौँ। यस्ता थुप्रै खालका चाहिँ आयामहरू लिएर चाहिँ मैले मेरो उम्मेदवारी स्वतन्त्र उम्मेदवारी र मलाई विश्वास छ कि जनताले यो पटक तपाईँको चाहिँ गएको स्थानीय तहको निर्वाचनमा पनि हामीले हेऱ्यौँ कि आज 753वटा पालिका मध्येमा किन स्वतन्त्र उम्मेदवारहरू हर्कजीहरू आज बालेनजीहरूको चाहिँ प्रचार बढी चाहिँ सुनिन्छ भन्दाखेरि उहाँहरूलाई मत दिनुभयो, तर योभन्दा अगाडि हर्क साम्पाङको नाम आएको थिएन, चाहे मिडियामा होस् चाहे बालेन शाहको। उहाँहरू राम्रो हुनुहुन्थ्यो, उहाँहरूले जस्तो पढेको अरूले पनि पढेको थियो, तर जब जनताले मत दिनुभयो, मत दिइसके पछाडि उहाँहरू पूर्ण रूपले जनतातिर फर्किनुभयो। र स्वतन्त्र भनेको के रहेछ भने स्वतन्त्रको चाहिँ नेता भने पनि, उसको अभिभावक भने पनि होइन, उसको गार्जन भने पनि, उसको देउता भने पनि जनता रहेछ। तर एउटा नेताले, मैले फेरि पनि जोडेर भन्न चाहन्छु, यहाँ राजनीतिक कर्मीहरूले भोलि जितेर गयो भने, नेपाली कङ्ग्रेसले यहाँबाट भोलि जितेर गयो भने उहाँले शेरबहादुर देउवाको चाहिँ आदेश सुन्नुपर्ने रहेछ। यहाँ माओवादीले तपाईँको जितेर जाँदाखेरि पुष्पकमल दाहाल प्रचण्डको कुरा सुन्नुपर्छ, यहाँ जनताको कुरा उहाँलाई चाहिँ उहाँ सुन्न भ्याउनुहुन्न होइन। एवं रीतिले यहाँ सबै चाहिँ अब नेताहरू त्यो परिस्थिति भएको हुनाले एमाले यहाँ जित्यो भने यहाँ केपी ओलीको चाहिँ तपाईँको घर पहिला कुरा सुन्नुपर्ने। त्यसो भएको हुनाले हामीले कुरा सुन्नु चाहिँ स्वतन्त्रले चाहिँ हामीले सुन्ने भनेको चाहिँ जनतातिर हामी फर्किने हो। उहाँहरूको के छ समस्या, किनभने हामीलाई उहाँहरूले चाहिँ अब पवित्र चाहिँ के अरे मत दिएर चाहिँ अब विजय गराउने पनि उहाँ नै भएको कारणले गर्दाखेरि म चाहन्छु आगामी मङ्सिर 4 गतेको निर्वाचनमा म एउटा स्वच्छ उम्मेदवार पनि हुँ र।